भारतको ओडिसा स्थित कालिङ्गा विश्वविद्यालयमा नेपाली छात्राको मृत्यु भएको घटनामा भारतीय विदेश मन्त्रालयद्वारा दुःख व्यक्त, विद्यार्थीको सुरक्षाका लागि गम्भीर रहेको भनाई। सरकार र शिक्षक बीचको सहमतिप्रति असन्तुष्टि जनाउँदै विद्यालय कर्मचारीको आन्दोलन घोषणा, आफूलाई धोका दिइएको गुनासो। सरकारको वार्षिक नीति तथा कार्यक्रम सार्वजनिक हुँदै संघीय संसदको दुवै सदनको संयुक्त बैठक बस्ने तयारी। इजरायलले गाजा क्षेत्रमा नाकाबन्दी गरेसँगै खाद्यान्नको चरम अभाव। र बागमती प्रदेश सरकारले अर्को महिना स्पोर्ट अवार्ड गर्ने तयारीका लागि समिति गठन। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र पूजनी। समाचार अब विस्तारमा।
भारतीय विदेश मन्त्रालयले ओडिसा स्थित कलिङ्गा विश्वविद्यालयमा नेपाली छात्रा प्रिन्सा शाहको मृत्यु भएको घटनामा दुःख व्यक्त गरेको छ। मन्त्रालयले आज विज्ञप्ति जारी गर्दै शोक सन्तप्त परिवारप्रति समवेदना प्रकट गरेको छ। त्यस्तै सो घटनाको छानबिन गर्न राज्य सरकार, कालिङ्गा विश्वविद्यालयको व्यवस्थापन र नेपाल सरकारसँग निरन्तर सम्पर्कमा रहेको विदेश मन्त्रालयको विज्ञप्तिमा उल्लेख छ। अन्तर्राष्ट्रिय विद्यार्थीको सुरक्षा र सुस्वास्थ्यका लागि भारत सरकार गम्भीर रहेको विदेश मन्त्रालयले जनाएको छ। यसअघि ओडिसा सरकारले नेपाली छात्रा शाहको शङ्कास्पद मृत्यु भएको घटनाको विषयलाई छानबिन गर्न आदेश दिएको थियो। राज्य सरकारले घटनामा दुःख व्यक्त गर्दै प्रिन्सा शाहको मृत्युको कारण बुझ्न स्थानीय प्रशासनलाई निर्देशन दिएको हो। यता नेपालको परराष्ट्र मन्त्रालयले पनि भारत सरकारका उच्च अधिकारी र दिल्ली स्थित नेपाली दूतावास मार्फत घटनाको सत्य तथ्य छानबिन गर्न कूटनीतिक पहल थालेको जनाएको छ। परराष्ट्र मन्त्री आर्जु राणा देउवाले सामाजिक सञ्जाल मार्फत शाहको मृत्युको घटनाले आफू मर्माहत भएको बताउँदै छानबिनका लागि पहल सुरु भएको जानकारी दिनुभएको हो। बीटेक पहिलो वर्षमा अध्ययनरत नेपाली छात्रा प्रिन्सा शाह आफ्नै होस्टेलको कोठामा हिजो साँझ मृत भेटिएकी थिइन्। प्रहरीका अनुसार एक्लै कोठामा बस्दै आएकी प्रिन्सा शाह मृत भेटिएकी हुन्। यसअघि गत फागुनमा रूपन्देहीकी प्रकृति लम्साल पनि सोही होस्टेलमा मृत भेटिएकी थिइन्। झन्डै 1500 नेपाली विद्यार्थी अध्ययन गर्ने सो कलेजमा पुनः यस्तो घटना दोहोरिएपछि नेपाली विद्यार्थी त्रसित भएका छन्।
सरकार र नेपाल शिक्षक महासंघबीच भएको 9 बुँदे सहमतिप्रति असन्तुष्टि जनाउँदै नेपाल विद्यार्थी कर्मचारी परिषदले आन्दोलनको घोषणा गरेको छ। आगामी आइतबारदेखि कालोपट्टि बाँधेर कार्यक्षेत्रमा काम गर्ने, 753वटा स्थानीय तहमा ध्यानाकर्षण पत्र बुझाउने लगायत विरोधका कार्यक्रम परिषदले घोषणा गरेको हो। काठमाडौँ केन्द्रित आन्दोलनपछि सरकारसँग भएको सहमति भएपछि शिक्षकहरू विद्यालय फर्किन तयार भए पनि विद्यालय कर्मचारी परिषदले धोकापूर्ण वार्ता भएको गरिएको भन्दै विरोध जनाएको हो। काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा नेपाल विद्यार्थी कर्मचारी परिषदका महासचिव शान्तिनाथ योगीले शिक्षक महासंघको नेतृत्वले विद्यालय कर्मचारीलाई सड़कमा बिना सूचना छाडिएको भन्दै आपत्ति जनाउनुभयो। निजामती सरहको ग्रेड मिलान, स्थायी र सबै प्रकारका शिक्षकका लागि दुर्गम भत्ता लगायतका अझै समस्या रहेको उहाँको भनाइ छ। पहिलो चरणको आन्दोलनको अवधिमा माग पूरा नभए जेठ 10 गतेदेखि काठमाडौँ स्थित माइतीघर मण्डलामा सडक आन्दोलन सुरु गर्ने परिषदले जनाएको छ।
सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा आज संघीय संसदमा प्रस्तुत गर्दैछ। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्न लाग्नु भएको हो। यसका लागि संसदका दुवै सदनको बैठक अबको केही बेरमा बस्दैछ। सत्ता साझेदार दलबीच अर्थतन्त्रलाई थप चलायमान बनाउने गरी आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम ल्याउने विषयमा सहमति जुटिसकेको छ। आज सोही अनुरूपको नीति तथा कार्यक्रममा राष्ट्रपति पौडेलले पढाएर सुनाउनुहुनेछ। युवामा आशा जगाउने, उद्यमशीलता, सिप विकास, स्टार्टअप, व्यावसायिक योजना, सरकारको खर्च वृद्धि गर्ने र सुशासन कायम गर्ने जस्ता विषयमा सरकारको नीति तथा कार्यक्रम केन्द्रित हुने बुझिएको छ। राष्ट्रपतिको सम्बोधन कार्यक्रमलाई मर्यादित बनाउन सांसदहरूलाई निर्धारित पोसाकमा संसदमा उपस्थित हुन आग्रह समेत गरिएको छ। आज प्रस्तुत हुने नीति तथा कार्यक्रममाथि यही वैशाख 22 देखि 28 गतेसम्म छलफल गरी पारित गर्ने कार्यसूची राखिएको छ। यस्तै वैशाख 30 गते विनियोजन विधेयकमाथिको सिद्धान्त र प्राथमिकता सम्बन्धमा छलफल हुने संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेले जानकारी दिनुभयो। प्री बजेट छलफलपछि आगामी जेठ 15 गते आगामी आर्थिक वर्षको बजेट अर्थमन्त्रीले प्रस्तुत गर्ने कार्यतालिका छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा सड़क, विद्युत लगायत पूर्वाधारको विकास भइरहेकाले सूचना तथा प्रविधिको क्षेत्रमा लगानी गर्न लगानीकर्तालाई आग्रह गर्नुभएको छ। राष्ट्रिय सूचना तथा संचार प्रविधि दिवस 2082 का अवसरमा आज सूचना तथा संचार प्रविधि मन्त्रालयद्वारा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले नेपाललाई आधुनिक र प्रविधिमय बनाउन हरेक दिन एक पाइला अगाडि भन्ने सोचका साथ काम गर्न आग्रह गर्नुभयो। कार्यक्रममा प्रधानमन्त्री ओलीले बागमती प्रदेश सरकारको सवारी चालक अनुमति पत्र र सवारी धनी प्रमाणपत्र नागरिक एपमा आबद्ध गर्ने कार्यको सुरुवात समेत गर्नुभयो। सो अवसरमा राष्ट्रिय सूचना प्रविधि अवार्डबाट प्राध्यापक शशिधर राम जोशी सहित विभिन्न व्यक्ति तथा संस्थालाई पुरस्कृत गरिएको थियो।
नेपाल भ्रमणमा रहेका भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजय चौथाईवालाले आज पनि केही नेतासँगको भेटघाटलाई निरन्तरता दिने बुझिएको छ। नेपाली नेतासँगको भेटघाटमा व्यस्त रहेका चौथाईवालाले आज दोस्रो र तेस्रो तहका केही नेतासँग भेट्ने कार्यतालिका छ। दिनभर भेटघाटमा व्यस्त रहने चौथाईवालाले आज साँझ दिल्ली फर्कने कार्यतालिका छ। 3 दिने भ्रमणका लागि बुधबार काठमाडौँ उत्रिएदेखि नै चौथाईवालाले विभिन्न पार्टीका शीर्ष नेतादेखि दोस्रो र तेस्रो पुस्ताका दर्जन बढी नेतासँग भेट गरिसक्नु भएको छ। पछिल्ला 2 दिनमा उहाँले प्रधानमन्त्री केपी शर्मा ओली, सत्तारूढ काङ्ग्रेस सभापति शेरबहादुर देउवा, प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालदेखि पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सहित 14 जनालाई भेटिसक्नु भएको छ। यसै सन्दर्भमा हामीले विश्लेषक नरेन्द्र जङ पिटरलाई चौथाईवालेको भ्रमणलाई कसरी बुझ्ने भनेर सोधेका छौँ।
भारत पाकिस्तानको तनाव भइरहेको बेलामा सत्ताधारी पार्टीको विदेश विभाग प्रमुखको भ्रमण चाहिँ एउटा अर्थपूर्ण छ। भाजपा भनेको एउटा धार्मिक आस्थाको एउटा पार्टी भएको हुँदाखेरि यसले नेपालमा पनि अहिले धार्मिक विषयमा बहस चलिरहँदाखेरि त्यसलाई पनि मध्यनजर राख्नुपर्ने हुन्छ। अहिले जुन अवस्था छ, यो सार्क क्षेत्रमै एउटा युद्धका आशंकाहरू मडारिरहेकामा त्यो नेपाल सरकारबाट आन्तरिक समर्थन पनि, कूटनैतिक समर्थन पनि खोजिएको हुन सक्छ। यी सबै चिजलाई एकै ठाउँमा जोड्दाखेरि यो भ्रमण सामान्य भ्रमण नभइकन अर्थपूर्ण भ्रमणको रूपमा मैले लिएको छु।
जसरी उनले शीर्षदेखि दोस्रो तेस्रो तहका नेतालाई भेटेका छन्, यसले के अर्थ राख्छ?
नेपालको सन्दर्भमा भारत, त्यसमा पनि भारतीय शासक दलहरूलाई हेर्दाखेरि एउटा कुनै एजेन्डामा सहमत गराउनको लागि सबै नेताहरूलाई भेटेको हुन सक्दछ। त्यसको दुईटै पक्ष यसभन्दा पहिला नै उनीहरूको भाजपाको केन्द्रीय लक्ष्य चाहिँ हिन्दू धर्मप्रति संविधानमा धर्मनिरपेक्षतालाई पटाउनको लागि उनीहरूको उद्देश्यहरू हुन सक्छ। त्यो चाहिँ ट्र्याक टु डिप्लोमेसीका आधारमा सरकार र सरकारकै रूपबाट नगइकन पार्टीले चाहिँ त्यसलाई चाहिँ लिएर जाने, कूटनैतिक अभ्यासमा लिएर जाने यो पनि चिजहरू हुन सक्छ।
भाजपाका विदेश विभाग प्रमुख चौथाईवालेको भ्रमण सत्ता गठबन्धन फेरबदलसँग सम्बन्ध राख्दैन भन्ने आधार के छ?
होइन, यसमा त अब अहिले एउटा अनौठो किसिमको हामीहरूको बेसमा समीकरणहरू छ, त्यसको बीचमा पनि त्यसलाई पनि हेर्न सकिन्छ। पूर्व प्रधानमन्त्रीको सिङ्गापुर र ब्याङ्कक भ्रमणलाई पनि अर्थपूर्ण तरिकाले हेरिएको थियो भने उहाँको चाहिँ भ्रमणले यो सत्ता परिवर्तनसँग पनि जोडिएको छ। अब यसलाई कति आन्तरिक सहमति र कति नाडी छाम्न मात्रै आइएको हो या त निर्देशनात्मक भूमिकाको रूपमा आइएको हो, त्यो चाहिँ अहिले वेट एन्ड सी नै गर्नुपर्ने हुन्छ।
त्यसो हो भने आज पनि दिनभर राजनीतिक भेटघाट सकेर फर्किने बुझिएको छ। यो भेटघाटको तरङ्गको प्रभाव आगामी दिनमा कुन रूपमा देखा पर्ला?
एउटा त कुरा सत्ता समीकरणसँग जोडिन्छ, दोस्रो कुरा अहिले सडकमा रहेको आन्दोलन अथवा सडक आत्तिएको एउटा नयाँ भूमिका, राप्रपाहरूको भूमिकालाई अगाडि बढेको जस्तो पनि तपाईँले देख्न सक्नुहुन्छ। र अहिले जुन आउँदाखेरि हामीले अप्रत्यक्ष रूपबाट र सिधै समर्थन नभए पनि भारतमा अहिले भारत पाकको जुन युद्धको बादल मडारिरहेको छ त्यसलाई पनि कूटनैतिक समर्थन, त्यो प्रत्यक्षता दिन सक्ने हाम्रो स्थिति छैन, तर अप्रत्यक्ष रूपबाट हामी भारतप्रतिको लोयल हुन पनि सक्छौँ।
गृहमन्त्री रमेश लेखकले सशस्त्र प्रहरी बल हरेक विपद उद्धार र सीमा सुरक्षामा अब्बल बन्दै गएको बताउनु भएको छ। मनाङमा आज आयोजित सशस्त्र प्रहरी बल नेपाल पर्वतीय उद्धार तालिम शिक्षालयबाट प्रशिक्षित प्रशिक्षार्थीको दीक्षान्त समारोहमा उहाँले विपदमा उद्धार गर्ने कार्यले सशस्त्र प्रहरी भरोसायोग्य बनेको उल्लेख गर्नुभयो। यस्तै उहाँले तालिमले विश्वकै जोखिमयुक्त मानिएको अन्नपूर्ण संरक्षण क्षेत्र अन्तर्गतको पदमार्गमा आउने पर्यटकको यात्रा सुरक्षित बनाउन मद्दत पुग्ने समेत उल्लेख गर्नुभयो।
गृहमन्त्री लेखकले पर्यटन देशको अर्थतन्त्रलाई वृद्धि गर्ने महत्वपूर्ण क्षेत्र भएकाले पर्यटकको यात्रा सुरक्षित बनाउन आवश्यक रहेकोमा जोड़ दिनुभयो। त्यस्तै सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले जल उद्धारलाई जस्तै पर्वतीय उद्धारलाई पनि प्राथमिकताका साथ अगाडि बढाउन आवश्यक रहेको बताउनुभयो।
राष्ट्रपति रामचन्द्र पौडेलसँग अजरबैजानका उपविदेश मन्त्री एलनुर माभेडोभले शिष्टाचार भेट गर्नुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा आज भएको भेटमा राष्ट्रपति पौडेलले दुई देशबीचको सम्बन्ध नयाँ प्रगति भएकामा खुसी व्यक्त गर्दै सहकार्यका क्षेत्रहरू पहिचान गरी मिलेर काम गर्नुपर्ने बताउनुभयो। उहाँले कोप 29मा आफ्नो सहभागिताको प्रसङ्ग उल्लेख गर्दै आगामी दिनमा दुई देशबीचको सम्बन्ध अझ प्रगाढ हुने विश्वास समेत व्यक्त गर्नुभयो। उपविदेश मन्त्री माभेडोभले राष्ट्रपति रामचन्द्र पौडेलको अजरबैजान भ्रमणले दुई देशबीचको सम्बन्धमा थप नयाँ आयाम थपिएको भन्दै 30 वर्षसम्म कुनै समझदारी पत्रमा हस्ताक्षर हुन नसके पनि अब चाँडै नै समझदारी पत्रमा हस्ताक्षर हुने गरी काम भइरहेको जानकारी दिनुभयो।
बेलायतका लागि नवनियुक्त नेपाली राजदूत चन्द्रकुमार घिमिरेले लन्डन स्थित बकिङघम दरबारमा राजा चार्ल्स तृतीय समक्ष आफ्नो ओहदाको प्रमाणपत्र पेश गर्नुभएको छ। राजदूत घिमिरेले आज एक औपचारिक कार्यक्रमबीच आफ्नो ओहदाको प्रमाणपत्र पेश गर्दै नेपालका राष्ट्रपति र प्रधानमन्त्रीको शुभकामना सन्देश सुनाउनु भएको दूतावासद्वारा जारी प्रेस विज्ञप्तिमा उल्लेख छ। सो अवसरमा राजाको व्यक्तिगत कल्याण साथै बेलायती जनताको दिगो समृद्धिका लागि राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री केपी शर्मा ओलीले शुभकामना पठाएको राजदूत घिमिरेले बताउनुभयो। राजा चार्ल्सले राजदूत घिमिरेलाई बधाई दिँदै नेपालसँगको द्विपक्षीय सम्बन्धलाई थप सुदृढ पार्न बेलायत प्रतिबद्ध रहेको प्रेस विज्ञप्तिमा जनाइएको छ। राजदूत घिमिरेले आपसी हितका क्षेत्रमा सहकार्य र समन्वय बढाउन नेपाल प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत पूर्वी नवलपरासीको दुम्कीबास स्थित विनय खोलामा निर्माण गरिएको डाइभर्सनमा बाढीले क्षति पुर्याएपछि यातायात प्रभावित भएको छ। डाइभर्सन माथिसम्म बाढी आएपछि यात्रुवाहक र साना सवारी साधनलाई वैकल्पिक मार्गबाट सञ्चालन गरिएको र मालवाहक सवारी साधनलाई रोकिएको प्रहरीले जनाएको छ। यात्रुवाहक तथा साना सवारी साधनलाई होङ्सी गेट हुँदै गन्तव्यतर्फ पठाइएको छ। यस्तै मालवाहक ठूला सवारी साधनलाई होङ्सी गेट र अरुण खोला क्षेत्रमा रोकिएको जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रहरी निरीक्षक जनक बन्जराले बताउनुभयो। सो क्षेत्रमा डाइभर्सन मर्मतको काम भइरहेको छ। गत पुस 26 गते अत्याधिक भार भएको सवारीले ठक्कर दिँदा सो पोलमा क्षति पुगेपछि डाइभर्सन मार्फत सवारी सञ्चालन हुँदै आएको छ।
आगामी आर्थिक वर्षका लागि स्वास्थ्य क्षेत्रमा 83 अर्ब बराबरको बजेट सिलिङ तोकिएको छ। चालु आर्थिक वर्षमा 86 अर्बको बजेट रहेकोमा आगामी आर्थिक वर्षमा 3 अर्ब बजेट घटाइएको हो। सरकारले स्वास्थ्यमा बजेट घटाएपछि विभिन्न स्वास्थ्य कार्यक्रम प्रभावित हुने देखिएको छ। स्वास्थ्य मन्त्रालयले हाल मातृ स्वास्थ्य, बाल स्वास्थ्य, खोप, पोषण कार्यक्रम लगायतका विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको छ। बजेट घटेसँगै आगामी आर्थिक वर्षमा नयाँ कार्यक्रम नथपिने मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिनुभयो। स्वास्थ्य मन्त्री प्रदीप पौडेलले पछिल्लो समय 14 वर्ष मुनिका बालबालिकालाई निशुल्क क्यान्सर उपचार लगायतका महत्वाकांक्षी कार्यक्रम अघि सार्नु भएको छ। ती कार्यक्रम पूरा गर्न मन्त्रालयले स्वदेशी तथा विदेशी दाताहरूबाट परिपूर्ति गर्ने योजना बनाएको छ। चालु आर्थिक वर्षमा पनि बजेट अपुग हुँदा झण्डै 7 अर्ब रूपियाँ दातृ निकायबाट लिएर जलन, पक्षघात लगायतका क्षेत्रमा काम गरिरहेको प्रवक्ता बुढाथोकीले बताउनुभयो।
मुलुकभर आज आंशिकदेखि सामान्य बदली हुने भएको छ। पश्चिम तथा स्थानीय वायुको प्रभावका कारण देशभरको मौसम बदली हुनुका साथै केही स्थानमा वर्षा हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार बङ्गालको खाडीबाट भित्रिरहेको जलवाष्पयुक्त हावाको पनि आंशिक प्रभाव परेको छ। आज दिउँसो बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली भूभागका एक दुई स्थानमा मेघगर्जनसहित वर्षाको सम्भावना छ। आज राति कोशी, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहने महाशाखाले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। काश्मीरमा 26 जनाको ज्यान जाने गरी भएको हमलापछि भारत र पाकिस्तान बीच विभिन्न प्रतिबन्ध लगाइएको समयमा अमेरिकाले समस्या समाधान गर्न आग्रह गरेको छ। अमेरिकाका विदेश मन्त्री मार्को रुबियोले भारत पाकिस्तान बीच बढ्दो तनाव समाधान गर्न आग्रह गर्नुभएको रोइटर्सले जनाएको छ। अमेरिकाका विदेश मन्त्री मार्को रुबियो र भारतका विदेश मन्त्री एस जयशंकर बीच भएको टेलिफोन वार्ता तनाव समाधानतर्फ गर्नतर्फ केन्द्रित भएको जनाइएको छ। यस्तै भारतका विदेश मन्त्री जयशंकरले काश्मीर हमलामा मारिएका परिवारलाई न्याय दिनका लागि दोषीलाई पत्ता लगाई कार्यवाही गर्ने बताउनु भएको छ। घटनामा संलग्न हुने 3 जना मध्ये 2 जना पाकिस्तानी नागरिक भएको भारतको दावी छ। उता पाकिस्तानी सरकारले भने घटनामा आफ्नो कुनै संलग्नता नभएको दावी गर्दै आएको छ।
इजरायलले गाजा क्षेत्रमा नाकाबन्दी गरेसँगै सो क्षेत्रमा खाद्यान्नको चरम अभाव भएको छ। इजरायल र हमासबीचको युद्धका कारण विस्थापित भएका हजारौं परिवारलाई खाद्यान्न अभाव हुँदै गएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। 2 महिनादेखि इजरायलले गाजामा नाकाबन्दी गर्दा खाद्य पदार्थ तथा इन्धन आपूर्ति ठप्प भएको छ। यसैबीच खाद्यान्न आपूर्ति नै हुन नपाउने गरी लगाइएको प्रति नाकाबन्दको अन्तर्राष्ट्रिय समुदायले भत्सना गरेका छन्। संयुक्त राष्ट्रसङ्घ तथा विभिन्न सहायता समूहले नाकाबन्दीका कारण भोकमारी बढाएको तथा युद्ध अपराधको सम्भाव्यता बढाएको भन्दै चेतावनी जारी गरेका छन्। सन् 2023 देखि गाजामा जारी युद्धका कारण 52,000 बढीको मृत्यु भएको छ।
अब खेल प्रसंग। बागमती प्रदेशको युवा तथा खेलकुद मन्त्रालयले स्पोर्ट अवार्ड गर्ने भएको छ। युवा खेलाडीको प्रोत्साहनका लागि मन्त्रालयले अवार्ड तथा युथ समिट गर्ने भएको हो। बागमती प्रदेशका युवा तथा खेलकुद मन्त्री मिनकृष्ण महर्जनका अनुसार प्रदेश सरकार स्थापना भएपछि पहिलो पटक स्पोर्ट अवार्ड तथा युथ समिट हेटौडामा आयोजना गर्ने तयारी अन्तिम चरणमा पुगेको हो। अवार्ड तथा युथ समिटका लागि मन्त्रालयले 3 सदस्यीय उपसमिति गठन गरेर तयारीलाई तीव्र बनाएको छ। उपसमितिको संयोजकमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघका अध्यक्ष दीपक श्रेष्ठ र सदस्यमा तेक्वान्दोका वरिष्ठ प्रशिक्षक प्रेमबहादुर भण्डारी र खेलकुद पत्रकार प्रकाश तिमल्सिना रहेका छन्। मन्त्रालयले जेठको पहिलो साता हेटौडा उपमहानगरपालिकामा स्पोर्ट अवार्ड तथा युथ समिट गर्ने भएको हो। उपसमितिले आगामी 10 दिनभित्र बागमती प्रदेशभित्र रहेका नयाँ र पुराना गरी 9 जना प्रतिभावान खेलाडीको छनौट गर्नेछ। त्यस्तै पत्रकारिता मार्फत खेलकुद क्षेत्रको विकासमा योगदान पुर्याएका एकजना पत्रकारलाई नगद पुरस्कार सहित सम्मान प्रदान गरिने भएको छ। हवस् त यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी नवीन र पूजनी बिदा हुन्छौं। नमस्कार।